जिआरडिबिएल, एसएपीडिबिएल तिनीहरू तलै थियो। त्यति बेला मैले फर्स्टमा छिरेको, अब थाहा थिएन, सस्तो यही छ यही हान्ने हो नि त, पैसा त्यति बेला धेरै थिएन होइन। त्यो नसोचेको टाइममा डबल भयो क्या उति बेलै। र पनि म फेरि त्यो टप लाग्यो भनेर निस्किएन होइन, डबल भएपछि अब निस्क्यौँ त निस्क्यौँ।
कोरोना अगाडि होला होइन?
त्यसपछि हो, त्यसपछि चाहिँ कोरोना पछाडि हो, सबै बुल लगभग सबै बढेपछि डेभलपमेन्ट ब्याङ्क लास्टमा बढायो क्या उनीहरूले बुलमा।
हाम्रो मन्जुल सर क्लब हाउस आएकै कोरोना पछाडि हो, तिनीहरूले कोरोना पछाडि नै हो।
मैले चाहिँ त्यो बुल सकियो भनेर बेचेन होइन, डबल चाहिँ भयो। अब डबल पनि अब त्यो ट्याक्स स्याक्स सबै तिर्न, त्यो सबै तिर्न मिल्ने हिसाबले डबल भएको थियो। त्यसपछि चाहिँ बेचेर फेरि अनि तल आएर 2200तिर फेरि सब किन्दाखेरि चाहिँ उत्तानो पऱ्यो। अनि मार्केट 2900तिर जाँदा चाहिँ बेच्न पनि सकिएन, अनि तल झर्दै गर्दा बेचे हो। त्यसपछि आफूले बेचेपछि चाहिँ अब चाहिँ मार्केट माथि जाने जस्तो लागेर चाहिँ मैले रुम खोलेर चाहिँ एकचोटि चाहिँ अब राम्रै अब दुई धेरैचोटि त खोलिनँ मैले त्यो रुम, 5-7 चोटि खोलेँ होला। माथि एक्लै बसेँ, एकजना म्याडम हुनुहुन्थ्यो, अहिले त बिर्सेँ मैले होइन, उहाँलाई पनि बेला बेला मोड दिन्थेँ।
ए, उहाँ म्याडम गीत पनि गाउनुहुन्थ्यो हो?
एकदम उहाँ त एकदम आजकल फेरि चिनजान भेटघाट पनि छैन, चिनजान पनि छैन। अब त्यो बेला फेस के अरे त्यही क्लब हाउसतिर चिनजान भयो हो, त्यतिबाट सम्बन्ध सकियो हेर्नुहोस्। त्यति बेला साथ दिनुहुन्थ्यो उहाँले पनि बेला बेला, यसो म थाकेँ भने यसो बेला बेला दिनुहुन्थ्यो उहाँले पनि। त्यति बेला चाहिँ मैले मार्केट जब 3200बाट कति 2200 कति आएर फर्क्यो, 2900बाट तल फर्किँदै गर्दाखेरि 2600तिर चाहिँ 26-2700तिर रुम खोलेर चाहिँ मैले राम्रै दिएको। यो हाम्रो रमिता सर अनि नेपाली सरले तल च्याटमा के के लेख्नुहुन्थ्यो, मैले अनि फ्याट फ्याट ब्लक गर्ने सिस्टम थियो, ठगिदिएको त्यो बेला। अब अहिले यहाँ मलाई फेरि ब्लक ठग्न गाह्रो हुन्छ। तर यो बत्ती सरले मलाई धेरै कुरा सिकाए हेर्नुहोस्।
लु सन्जु बाबा आउनुभयो त।
सन्जु बाबु पनि सुन्नु पर्यो, सन्जु बाबु आजकल धेरै भयो नहक्कानेको।
अस्ति कहिले डियर कल्याण हुँदै रुँदै हुनुहुन्थ्यो, दुरु दुरु रुँदै हुनुहुन्थ्यो त।
यो।
आफूसँग बाइसेलको बटम आफूसँग हुने हो, कति किन्ने कति बेच्ने, बेच्ने नबेच्ने, किन्ने कि नकिन्ने भन्ने आफूसँग हुन्छ। अब कसैको कुरा सुनेर आफूले गरियो भन्दैमा यसले यस्तो भन्यो किनेको थिएँ, यसले यस्तो भन्यो बेचेको थिएँ भन्दैमा कसैलाई दोष लगाउन मिल्दैन रहेछ र मिल्दैन पनि है। आफूले एनालाइसिस गर्ने हो, आफूले बुझ्ने हो। अब माथि किनियो तल आयो फसियो, त्यो त आफूसँग हुने रहेछ। मैले चाहिँ मेरो अनुभव चाहिँ बताएको है, मैले अब कसैको लागि पोइन्ट अफ गरेको नै होइन। यस्तो रहेछ क्या, अब माथि किन जसरी आयो त्यसरी पनि मार्केटले लान खोज्दो रहेछ। बेचियो भने, बेचेको त छैन मैले पनि, बेचियो भने जसरी आफूले कमाइएको थियो त्यसरी नै लाँदो रहेछ भन्ने मैले बुझ्दैछु। तपाईँहरूले पनि एकदम अध्ययन गरेर बुझेर चाहिँ गर्नुहोस्। कसैको यो लैलैमा ल किन्नुपर्छ है बेच्नुपर्छ है भनेर चाहिँ नलाग्नुहोस्, एकदम बुझ्नुहोस् भन्ने कुराहरू चाहिँ मैले छोडेँ। किनभने चाहिँ मैले चाहिँ बेचेको त छैन, तर किनेको रेटभन्दा धेरै तल छ कि केही कुनै एउटा कम्पनीहरू 500 तल छ, कुनै कम्पनी 200 प्लस तल छ। म चाहिँ एकदम तलै छु, किनकि म चाहिँ धेरै होइन 500 किता पनि बल्ल बल्ल धौधौले किन्ने मान्छे हो म। त्यही भएर चाहिँ म सानो एउटा लगानी गर्दा भएको हुनाले तपाईँहरूलाई भनिदिएको। तपाईँहरू त माथि माथि किन्नुहुन्छ, धेरै धेरै हजार हजार किताहरू किन्नुहुन्छ, त्यही भनेको मैले। अब कस्तो लाग्छ आफै विचार गर्नुहोस् है। मार्केट चाहिँ आफूले सोचे जस्तो हुँदो रहेनछ भन्ने अनुभव बटुल्दैछु। थोरै भए नि अस्ति कमाएको थिएँ, तर जसरी कमाएँ त्योभन्दा अलिक फरक तरिकाले लग्दो रहेछ मार्केटले भन्ने कुराहरू चाहिँ बुझ्दैछु मैले है। यो कुराले चाहिँ एकदम मनमा लिनु होला।
माधव सर लगायत सब सम्पूर्ण सर म्यामहरूलाई नमस्ते है। म चाहिँ यहाँ माथि चाहिँ आज धेरै धेरै
नमस्ते, नमस्ते सर।
नमस्कार हजुर, नमस्कार।
धेरै पछि म माथि आएँ दरबारमा चाहिँ। म चाहिँ खास गरी यहाँ चाहिँ हजुरहरूलाई चाहिँ बधाई दिन आएको। हेर्नुहोस्, फाइनेन्स आर्मीको यो चाहिँ जितै हो। हेर्नुहोस्, अहिले नेप्सेलाई बिट गरेर तपाईँहरूले जस्तो राम्रो चाहिँ कसैले गर्न सकेको छैन हेर्नुहोस्। त्यो बधाई दिन मात्र आएको है म चाहिँ। भयङ्करै राम्रो गर्नुभएको छ कारोबार तपाईँको। लगभग लगभग हाइड्रोसँग टक्कर दिन थाल्नुभएको छ। फाइनेन्स जम्मा 15वटा कम्पनी हुँदा पनि तपाईँहरूले हाइड्रो सेक्टरलाई चुनौती दिँदै हिँड्नुभएको छ। बधाई छ हजुरहरूलाई।
माधव सर,
हजुर हजुर किरण सर।
अ, अ, आफ्नो तपाईँ अब लामो समयदेखि यो बजारमा पनि हुनुहुन्छ, अब ठुलो भोल्युममा पनि बाइसेल गर्नुहुन्छ। अनि आज तपाईँले बाइसेल के गर्नुभयो, बजारलाई कसरी हेर्नुभयो? फाइनेन्स सेक्टरको मुभ एकदमै राम्रो थियो, यसलाई कसरी बुझ्न सकिन्छ? आजको माइक्रो सरी फाइनेन्सको मुभले आगामी हप्ताको दिशा बाटो चाहिँ कस्तो छोप्ने देखिन्छ? समग्रमा आफ्नो प्रेडिक्सन गरिदिनु न, साथीहरूको डिमान्ड पनि छ।
धन्यवाद किरण सर। आज मार्केट राम्रै भयो। मार्केटको साथसाथमा हाम्रो फाइनेन्स पनि राम्रै भयो भनेर भन्नुपर्छ। हामीले राम्रै भएको पनि थियो र हिजो मार्केट जुन फाइनेन्स जसरी बढेको थियो त्यसरी नबढिदिएको भएदेखि मार्केट चाहिँ 50भन्दा तल अङ्कले घट्थ्यो। अनि त्यो हिसाबले त्यो किसिमले हिजो त्यत्रो अङ्कले बढेको फाइनेन्स आज रातोमा बन्द हुन्छ कि, अर्थात् रातो धेरै रातोमा क्लोज हुन्छ कि जस्तो मलाई लागेको थियो। तर मलाई लागेको अनुसार भएन। सबै साथीहरूले चाहिँ सेलभन्दा पनि बाईलाई प्रायोरिटी दिएर बाई गर्नुभयो। त्यसले गर्दाखेरि फाइनेन्स डाउन हुनबाट रोकियो, जसले गर्दाखेरि समग्र बजारलाई नै सकारात्मक असर परेको छ, राम्रो भएको छ। र फाइनेन्स आज धेरै दिनदेखि बढेको स्क्रिप्टहरूमा चाहिँ थोरै प्रफिट बुक आएको हो कि जस्तो लाग्छ। प्रफिट बुक आउनु पनि एउटा स्वाभाविक नै हो। माथि पुगेको स्क्रिप्ट धेरै धेरै सधैँ माथि गइराख्यो भनेदेखि किनिदिने कसले त, किन्ने मान्छे पनि चाहियो, अर्थात् टेस्ट पनि गर्नु पर्यो। जस्तो अब कुनै 700मा 700देखि बढेको 900 पुग्यो भनेदेखि 900भन्दा माथि बेच्न सकिन्छ कि सकिँदैन, किन्ने मान्छे कि हुन्छ कि हुँदैन, प्लेयरले पनि त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। त्यो टेस्ट गरेको क्रममा आज थोरै प्रफिट बुक भएको हुनसक्छ। अब त्यो प्रफिट बुक भएको अवसरमा अर्थात् घटेको स्क्रिप्टहरूलाई चाहिँ अवसरको रूपमा लिनु हुन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्छु। र मैले एउटा आज राम्रो मुभमेन्ट देखेको फाइनेन्समा म धेरै हेर्थेँ, स्क्रिप्टहरूमा धेरै हेर्थेँ, अध्ययन गर्थेँ तिन चारवटा स्क्रिप्टहरूमा, जसमध्ये नेपाल फाइनेन्स मैले खुलेरै भन्नुपर्दाखेरि नेपाल फाइनेन्समा यस्तो मिठोसित बाई सेल भएको थियो कि त्यो मैले आजको दिनसम्ममा त्यस्तो राम्रो किसिमको त्यस्तो हेल्दी बाई सेल देखेको थिएन। त्यस्तो किसिमको राम्रो बाई सेल भयो। त्यस्तै किसिमको बाई सेल गोर्खा के अरे गुडविल फाइनेन्समा पनि भइदिएको भएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो। हाम्रो स्क्रिप्ट भनेकै मेन स्क्रिप्ट भनेकै दुईवटा स्क्रिप्ट हो। त्यो दुईवटा स्क्रिप्ट चाहिँ एकदम राम्रोसित चल्यो भनेदेखि अरू स्क्रिप्ट त स्वतः चल्थ्यो, राम्रो हुन्थ्यो। र सरले भन्नुभएको र हामी सबैको चाहना पनि सम्पूर्ण फाइनेन्सहरू हजारभन्दा माथि हुनेछन् भनेर हामीले जुन भन्दै आएको थियौँ र त्यो व्यवहारमा पनि परिणत हुनै लागेको छ। धेरै थोरै स्क्रिप्टहरू हजारमा पुगिसके, अरू पुग्ने क्रममा छन् र साथीहरूले यसै गरेर अब जुन हजारमा पुगे, हजारमा पुगिसकेकोलाई फेरि झारेर 700 800तिर ल्याउने, हजारमा राखौँ, सकिन्छ भनेदेखि माथि लैजाउँ। धेरै माथि लगेको चिजहरूलाई धेरै तल झार्ने काम चाहिँ हामीले नगरौँ, बरु थोरै थोरै सकिँदैन भनेदेखि त्यसैमा बसिराखौँ, होल्ड गरौँ, अर्थात् प्लेजमा राख्न पनि मिल्छ। आजकल धेरै फाइनेन्सहरू प्लेजमा ब्याङ्कहरूले पनि लिन्छ, त्यस कारण त्यस्तो गर्दाखेरि राम्रो हुन्छ। मैले चाहिँ आजको मार्केट
Thank sir, आफ्नो राम्रो अनुभव पनि सुनाउनु भयो।
माधव सर, यति भन्नुभयो त्यसको लागि मैले पनि thank you भने। तर एनएफएस चाहिँ तपाईँको एकदेखि।
हजुर सर, भन्नु न।
उहाँलाई फालिदिनु भयो कि यसो नगरिदिनुहोस् है। तिनजना मात्र मोड हुनुहुन्छ, यस्तो फालिदिनु भयो कि आफै जानुभयो कि?
ठिक छ।
सर नमस्कार, किरण सर नमस्कार।
हजुर, नमस्कार नमस्कार सर।
अनि दाइ आउनुहुन्न आज किरण सर?
दाइ सायद आउनु न होला, अब हेरौँ, फुर्सदमा हुनुभयो भने आउनुहुन्छ होला। म अलिक बिजी छु आजलाई भन्नुभएको छ, बिहानै बिहानै भन्नुभएको थियो।
ए त्यही त, दाइको बोली सुन्न नपाएको त धेरै भयो, न्यास्रै लागिसक्यो त मलाई दाइको त।
अब यो रुममा हामी छौँ, हामी हुनु दाई हुनु एउटै कुरा हो।
त्यही त हजुरहरूको त बोली सुनिरहेको छु, तैपनि दाईको चाहिँ आवाज एकचोटि सुन्न पाएँ मजा।
दाई यो दाईकै रुम हो। हो, पक्कै पक्कै पनि।
हजुरहरूप्रति आत्मीयता त छँदैछ नि, त्यो त कहाँ हुन्छ र।
पक्कै पनि, एकदमै पक्कै पनि। अब तपाईँलाई जस्तो हामी सबैले त्यही नै हो दाइ। अब एक दुई दिन अलिकति बिजी हुनुभएको कारणले, मिटिङहरू पनि धेरै भएको कारणले आउन आज पाउँदिनँ होला भन्नुभएको छ। भोलि पर्सि बिदा पनि छ। अब सन्डे मात्रै मार्केट खुल्ने हो। अब दाइ नआए पनि फाइनेन्सले हिजो पनि दाइ आउनु भएन, तर फाइनेन्सले राम्रै मुभ लिएको थियो, आज पनि राम्रै मुभ लिएको थियो होइन। अब सर्किट पनि लागेकै छ अनि अल टाइम हाई पनि गएका छन् फाइनेन्सहरू। अब नेपाल फाइनेन्स पनि आज माधव सरले भने जस्तो कस्तो राम्रो होइन, टपमै बायर बसेर राम्रोसँग 70 1470सम्म गएको थियो। अब दाइ नआउँदा पनि दाइ झन् शान्त किसिमले ट्रेड गर्नुभएको हुन्छ। मिटिङमा हुँदा पनि ट्रेड गर्नुभएकै हुन्छ, घरबाट पनि ट्रेड गर्नुभएकै हुन्छ, अफिसबाट पनि ट्रेड गर्नुभएकै हुन्छ, हाम्रै साथमा हुनुहुन्छ। यो अब यो रुम दाइकै हो, यहाँ दाइको प्रतिबिम्ब छ अथवा दाइ हुनुहुन्छ भन्ने भावमै हामीहरू रुम चलाइरहेका हुन्छौँ। आइतबारबाट दाइ कन्टिन्यू आउनुहुन्छ। अब मिल्यो भने भोलि पर्सि पनि आउन सक्नुहुन्छ र आज पनि 100 सेयर कम्प्लिट भएको छ। दाइ फुर्सदमा हुनुभयो, मौका मिल्यो भने फुट्टा आउन पनि सक्नुहुन्छ है। मैले यति नै भन्न चाहेँ।
ठिक छ सर।
सर, मेरो एउटा सानो किरण सर र माधव सरलाई थियो सर। सर, यो एसएफसिएल र बिएफसीको बारेमा यसो भनिदिनु भएको हुन्थ्यो र अर्को कुरो एसएफसिएलमा टेको लाउँदाखेरि पनि सर किन आज सर माथि उठ्न सकेन सर?
सर यो कन्टिन्यू बढिरहेको स्टकमा चाहिँ अलिकति करेक्सन आउनु यसलाई एकदमै नर्मल लिन सकिन्छ होइन। अल टाइम हाई 1000 माथि पुगेको थियो हिजो, केही समय अगाडि 600को स्किप आज 1000 माथि पुगिसकेको थियो। त्यसमा 20 40 100 50 करेक्सन आउनु त्यो नर्मलै हो सर। त्यो जति टेको लाए पनि करेक्सन आउन सक्छ। फेरि अब फेरि माथि जान्छ सर, तल माथि गरिहाल्छ। धेरै हाई गएको स्क्रिप्टमा चाहिँ लगातार गएकोमा अनि करेक्सन आउनु त त्यो 40-50 अङ्कको एकदमै नर्मल हो। त्यो अनौठो थिएन, एकदमै स्वाभाविक थियो। मलाई चाहिँ त्यस्तो लाग्छ। अरू साथीहरूलाई केही लाग्छ भने एड गर्नु होला।
हुन्छ सर, त्यो त बुझेँ सर। अनि सर, यो बिएफसीको बारेमा पनि भनिदिनु भएको हुन्थ्यो। हाम्रो दाजु छिर्नु भएको देखेको थिएँ, अनि त्यही भएको कारणले मात्रै सोधेँ सर।
अब यसमा दाइ छिरेको नछिरेको मलाई चाहिँ ठ्याक्कै थाहा छैन है। मैले चाहिँ दाइ छिरेको रूपमा बिएफसीमा मैले व्यक्तिगत रूपमा बुझेको छैन। अरू नै खेलाडी छिरेको हुनसक्छ, अरूले नै उचालेको हुनसक्छ अथवा दाइ पनि हुनसक्छ, मलाई थाहा छैन। तर बिएफसीमा दाइ छैन भन्नुहुन्थ्यो पहिला, अब अहिले छिर्नुभयो छिर्नु भएन त्यो चाहिँ एक्ज्याक्ट म चाहिँ भन्न सक्दिनँ। अरू साथीहरूलाई महासरलाई कसैलाई थाहा छ भने बताउनु होला है।
मलाई पनि त्यस्तो थाहा छैन। अनि जस्तो अघि सरले भन्नुभयो बिएफसी र सिएफसिएल के अरे एसआइएफसी भन्नुभयो, त्यो कस्तो हुन्छ भनेदेखि जस्तो 600 700को सेयर एकचोटि 900 पुग्यो भनेदेखि अब तपाईँले 900मा गएर बाई गर्नुभयो भनेदेखि आजको भोलि घट्यो भनेदेखि त्यसमा चिन्ता लिनुहुन्न। त्यसलाई चाहिँ अब अलि लामो समयसम्म होल्ड गर्छु भनेर त्यो लिनुपर्छ। अर्थात् लिइसक्नु भएको छ भनेदेखि केही समय होल्ड गर्नुपर्ने हुन्छ। होल्ड गर्ने बित्तिकै त्यो डेफिनेटली फेरि त्यसको पनि पालो आउँछ, जसरी अरूको पालो आएको थियो। र त्यो भनेको जस्तो एनएफएस कहिलेकाहीँ कस्तो हुनसक्छ भनेदेखि एनएफएस 2200 2300 पुगेको अहिले 1300 छ नि त। साथीहरूले 2200मा पनि कति साथीहरूले होल्ड गरेर बस्नुभएको छ होला। अब हुनसक्छ त्यो रेन्जभन्दा माथि पनि पुग्न सक्छ, त्यस्तै हुन्छ। त्यसको लागि चाहिँ सबैतिर घुमेर आउँदाखेरि अलिकति कुनैलाई टाइम लाग्छ, कुनै चाहिँ अलिकति छिटो चल्छ, कुनै अलिकति ढिलो चल्छ, चल्न चाहिँ चल्छ।
माधव सर, मेरो नि एउटा स्क्रिप्ट छ फाइनेन्समा, यो गुहेश्वरी भन्ने, यो कस्तो छ माधव सर?
त्यसमा त म छैन सर, मैले त्यसमा अध्ययन गरेको छैन सर।
मैले चाहिँ यो फाइनेन्स
मैले पाँचवटा मात्रै मैले दिपेन सरको जुन जुन छ त्यही मात्रै मैले लिएको छु। दिपेन सर नभएकोमा चाहिँ म छुइनँ सर।
मैले चाहिँ फाइनेन्स सेक्टर सबै मुभ हुँदाखेरि त अब तपाईँको सबभन्दा सस्तो छानु भनेर अस्ति मैले 600को लाइनमा गुहेश्वरी चाहिँ अलिकति लिएको थिएँ। राम्रो त राम्रो, एकदम गजब गरिरहेको छ हेर्नुहोस्। तपाईँको के छ कि नयाँ अब यसको तातो न्युज भनेर चाहिँ होला असँग बुझ्न मात्र खोजेँ हो। हाम्रो दिवेन्द्रजी हुनुहुन्न त्यसमा भने चाहिँ है।
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यदि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यदि सपोर्ट गर्ने हो भनेदेखि खेलाडी जुनमा लाग्नु भएको छ हामीले नै सपोर्ट गर्नुपर्छ। उहाँले जुन लिनुभएको छ त्यो नै लिनुपर्छ। उहाँले जुन बेला लिनुभएको छ त्यो नै लिनुपर्छ। अर्थात् उहाँले आज लिनुभयो भनेदेखि हामीले भोलि लिँदाखेरि पनि केही फरक पर्दैन। उहाँले 200 खाँदाखेरि हामीले 150 खाँदा नि हामीले चित्त बुझाउनुपर्छ। अर्थात् उहाँले 100 रुपियाँ खानुभयो भनेदेखि हामीले 50 रुपियाँमा पनि चित्त बुझाउनुपर्छ। उहाँ प्लेयर इन्ट्री हुँदाखेरि पनि हामी इन्ट्री हुने, अनि प्लेयर एक्जिट हुँदाखेरि पनि हामी एक्जिट भयौँ कति राम्रो हुन्छ। होइन, अब प्लेयरलाई नै बाइपास गरेर होइन, प्लेयरभन्दा म चाहिँ अगाडि जान्छु, प्लेयरले नचलाएको स्क्रिप्ट चाहिँ म लिन्छु भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो मैले विगतमा भोगिसकेको भएको कारणले गर्दाखेरि चाहिँ अहिले दिपेन सर अनि अरू साथीहरू किरण सर, गोमा म्यामहरू भएको स्क्रिप्टहरूमा नै म जान्छु सर। त्यसरी कारोबार गर्दाखेरि मलाई चाहिँ
माधव सर, त्यो पाँचवटा छ भन्नुभयो, त्यो कुन कुन हो भन्न मिल्छ मिल्दैन सर?
दिपेन सरको स्क्रिप्ट हो त्यो, सायद सबैलाई थाहा छ। म तपाईँलाई प्राइभेटमा मेसेज।
साथीहरूले कमेन्ट गरिदिनु न थाहा भएकोले तल।
अनि साथीहरू, त्यो के आज सिएल त लास्टमा 1111 13सम्म पुगेर कसले लास्टमा एमकेटीबाट 10 लाग्छ मलाई। 1098 थियो, 1098बाट 1113 पुगेको थियो कि अन्तिम मिनटमा लगभग 56 सेकेन्ड गइसकेको थियो क्या।
हेलो।
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो भन्नु न, कन्टिन्यू गर्नु न।
ए सरले एसएफसिएल को कुरा गर्दै हुनुहुन्थ्यो। एसएफसिएल त्यही नै भएको हजुर।
एसएफसिएल लास्टमा 1117सम्म गयो त्यो अन्तिम लगभग 57 सेकेन्डमा के।
हो।
अनि त्यसपछि कसले त्यो कसैले त्यो बिचमा आएर त्यो कसैले सेल गरेर घट्यो क्या हो कि लास्टमा एकपटक भएको थियो नि एनएफएस।
हो, हुनसक्छ सर, बजारमा दुई थरी मान्छे जहिले पनि हुन्छ।
होइन, मैले हेरिरहेको छु, अन्तिमसम्म हेरिरहेको छु कि 1098मा त्यो ऊ खुलेर बसेको थियो, सर्किट खुलेर बसेको थियो। त्यसपछि 1098बाट 1117सम्म है कति समथिङ भयो कि त्यत्रो हेर्दा हेर्दै एक सेकेन्डमा भएको थियो। फेरि पछिबाट लास्टमा हेर्दा त माइनसमा छ।
हो हजुर, त्यही भएको 1117.9मा गएको हो। सर्किट सेटअप सब खुलेको थियो। त्यो लास्टमा लास्टमा एक
अन्तिमकै कुरो हो कि अन्तिमको 50 सेकेन्ड 57मा हो।
नै मैले नि हेरिरहेको थिएँ सर, त्यो लास्टको एक सेकेन्डमा घटाएको हो, नत्र नि एसएफसिएल आज त्यसरी घटेको चाहिँ होइन सर। सेलिङ प्रेसर आयो।
हामीभित्रबाट कसले त्यसमा समस्या सिर्जना गर्यो कि दिपेन्द्र आउन थाहा हुन्थ्यो।
हो। हो हजुर। हो हजुर, त्यो सेलिङ प्रेसर आएर घटेको चाहिँ होइन है आज एसएफसिएल चाहिँ।
होइन होइन होइन, सेलिङ प्रेसर होइन, सेलिङ कसैले राखेको थिएन, तर लास्टमा कोही मान्छेले बिगार्यो कि
तपाईँको ब्रोकर एनालाइसिस हेर्ने पनि बाई नै छ के।
भाइ छ। त्यो दाइ आउनको स्पष्ट हुन्थ्यो। अब हामीले डिटेलली यसको बारेमा स्टडी गरेको मान्छे कम भइयो कि।
यो कुरा छोडिदिउँ। माधव सर, तपाईँले भन्नुभयो उहाँले 100 खाँदा हामीले 50 खाने भन्नुभयो होइन? उहाँले त 1 रुपियाँको दरले पनि हिसाब गर्नुहुन्छ क्या। उहाँले त 999मा राख्नुभयो भने 1000मा बेच्नुहुन्छ, 999मा किन्नुहुन्छ, 1000मा बेच्नुहुन्छ होइन?
त्यो चाहिँ हामीले
उहाँले त लाख किता खानुहुन्छ, लाख किता बेच्नुहुन्छ। एक रुपियाँको दरले खाँदा पनि लाख रुपियाँ कमाउनुहुन्छ नि त उहाँले त। हामी त 1000 रुपियाँको 1000 किता किन्ने मान्छे पऱ्यौँ। हामीले त 1000 रुपियाँ त हामी त ब्रोकरलाई तिर्नुपर्छ। हामीले के गर्ने त्यस्तो अवस्थामा भन्ने कुरो हो।
त्यो सरको नजरमा त्यस्तो होला सर। उहाँले कुनै पनि स्क्रिप्ट खाँदाखेरि, कुनै पनि स्क्रिप्टलाई एकुमुलेसन गर्दाखेरि त्यो स्क्रिप्टमा उहाँले 50 100भन्दा बढी नै खानुहुन्छ, त्यो हामीले देखिरहेछौँ। किनभनेदेखि उहाँले चाहिँ त्यो खाँदै जस्तो होला। अब आज एउटा स्क्रिप्ट किन्नुभयो 1 रुपियाँमा, त्यो हिसाब मिलाउनलाई त्यो गर्नुभयो होला, अलग कुरा हो। तर समग्र रूपमा हेर्दाखेरि मैले बुझेको चाहिँ उहाँले एउटा स्क्रिप्टमा 100भन्दा कम नाफा खाएर कुनै पनि सेल गर्नुहुन्न, त्योभन्दा बढी नै प्रफिट खानुहुन्छ, त्योभन्दा कममा बेचेको मलाई लाग्दैन। किनभनेदेखि उहाँले त्यस्तो 1 रुपियाँ नाफा खाएर बेच्ने, एक रुपियाँ बाई कममा बाई गर्ने, एक रुपियाँ बढीमा सेल गर्ने भइदिया भएदेखि आज सबै फाइनेन्सहरू हजारको लाइनमा टेकेको हामी देख्दै देख्दैन थियौँ। त्यस कारणले उहाँले चाहिँ कुनै पनि स्क्रिप्टहरूलाई लामो समयसम्म होल्ड गर्ने, अलि थोरै प्रफिटमा सेल नगर्ने त्यो बानी चाहिँ उहाँमा छ। त्यो उहाँको बानी नै सिकेर मलाई पनि त्यस्तै गर्न मन लाग्छ। थोरै प्रफिटमा म पनि सेल गर्दिनँ, अलिकति धेरै प्रफिटमा मात्रै सेल गर्छु। त्यो 20, 25, 5, 10 आयो भनेदेखि खासै म सेल गर्दिनँ, म पनि 40, 50भन्दा माथि नै प्रफिट भएपछि मात्रै सेल गर्छु। त्यस कारण उहाँले चाहिँ थोरै प्रफिट खाएर सेल गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन सर।
धन्यवाद सर।
साथीहरूका केही जिज्ञासा छन् भने राख्नु अथवा आफ्नो आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ है पालो पालो। तल भएको साथीहरू पनि माथि आएर केही कुरा राख्न सक्नुहुन्छ। दिदी माथि आउनु।
सर, मैले फेरि एउटा सानो कुरा राख्न चाहेँ सर। सर, यो मैले एसएफसिएल अस्ति किनेको थिएँ, अनि यो यसको तपाईँको कार्तिक 6 गते कि 5 गते एजिएम रहेछ, त्यही भएर खातामा आएको छैन सर। कि त्यही कारणले गर्दा नआएको हो सर?
एजिएम भयो भनेदेखि तपाईँको एक हप्ता जति लाग्छ जस्तो छ सर। त्यो कम्पनीमा फोन गरेर सोद्धाखेरि पनि थाहा हुन्छ, मिनिमम एक हप्ता चाहिँ लाग्छ।
हजुर सर, मैले आइतबार सोमबारमा लिएको थिएँ, सोमबार लिएको थिएँ। अनि आजसम्म त आउनु पर्छ। म चाहिँ फोन गरेर सोधेको, तपाईँको बुक क्लोज छ भन्दाखेरि यसो हेर्दाखेरि न्युज हेर्दा चाहिँ एजिएम रहेछ तपाईँको कार्तिक मङ्सिर 6 गते, त्यही भएर नआएको भन्ने कुरा गरेको सर, त्यही भएर नि।
एक हप्ता चाहिँ लाग्छ सर।
ए हजुर हजुर, हुन्छ सर, त्यही बुझ्नुलाई।
Hello, hello sir.
भन्नु न सर, भन्नु, कुरा राख्नु।
Sir, यो एजिएम हुँदाखेरि नि खातामा नआउने हुन्छ र कस्तो? मैले त केही बुझेन सर यो कुरा।
जस्तो चाहिँ हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा जाँदाखेरि हामीले चाहिँ संयम, शान्त वातावरण भएर कुरा गर्ने, अनि त्यसपछि अरूको कुरा पनि सुन्ने बानी बसाल्यौँ भनेदेखि त्यही बानी हाम्रो स्टक मार्केटमा पनि हुन्छ। स्टक मार्केटमा त्यस्तो बानी बसाल्यौँ भनेदेखि हामीलाई अवश्य पनि स्टक मार्केटले दिन्छ। हामीले धैर्य गर्न सिक्नुपर्छ, हामीले होल्ड गर्न सिक्नुपर्छ, हामी मात्तिनु हुँदैन।
के भयो मा सर, तपाईँको साउन्ड आएको छैन, बोल्दा बोल्दै कट्यो।
שבא לך על הראש, לקחת כל המכירה.
जय सियाराम, राधे राधे। मैले मात्रै नसुने हो कि के हो?
אני אומר לו, את המשטח הזה שוקל, סרגים של בית רגיל, זה בסיס.
म चाहिँ अलि हल्लामा छु, बोल्न मिल्दैन।
जय श्रीराम, जय श्रीराम। त त्यहाँको भाषा सिकाइदिनु पर्यो गोमा दिदी।
जय श्रीराम, जय श्रीराम।
मलाई सलम भन्नु, म नमस्ते भन्छु।
כמה
ल, एउटा कुरा भइहाल्यो।
קילו? חצי טון, איפה שמת חצי טון? שם אותם
अनि जाने बेलामा लैला त भन्नु, म गुड नाइट भन्छु। दुइटा भइहाल्यो। ल, आजलाई यति।
פנורמי כולו.
हामीले के भन्ने रे?
נכנס בפנים, נפל.
लास्टमा लैला त गोमा दिदी भन्नु, म गुड नाइट भन्छु।
लाइलात्तो।
अँ।
ए, लाइलात्तो, ल लाइलात्तो।
लैला तोप, तोप भनेको राम्रो, जहिले पनि गुड।
टोप, लाइला टोप, लाइला टोप। त्यहाँका बाला सुनाइदिनु लाइला टोप।
अँ, हुन्छ। उहाँले नमस्ते भन्न आउँछ सबै। मैले नेपाली सिकाएको छु।
ए।
हरे राम हरे कृष्ण त गाउनुहुन्छ। एउटा भिडियो बनाएको थिएँ, पोहोर कहाँतिर पुग्यो।
אז מה אמר לי, מחר אני מביא לך אותו פול טעינה. בבוקר הוא בא לקחת אותי.
यहाँ हल्ला छ, म म्युट बसेँ ल।
ल दिदी, ल ल ल। ल साथीहरू, कुरा राखौँ, कुरा राखौँ। फाइनेन्सलाई कस्तो देख्नु भएको छ, के भइरहेछ, अब के होला जस्तो लाग्छ, बाइसेल के के गर्नुभयो, कुरा गरौँ न मजासँग खुलेर। सबले आफ्नो कुरा विचारहरू राख्नुहोस् न।
किरण सर, यो जिएफसिएलबाट चाहिँ नि हाम्रो चाहिँ नि दिपेन्द्र सर चाहिँ नि एक्जिट गरिसक्नु भएको हो।
दिपेन सर आज एक्जिट गर्नुहुन्छ, भोलि छिर्नुहुन्छ, जुनमा पनि त्यही हो। दाइ फाइनेन्समै हुनुहुन्छ।
अँ,
आज नेपाल फाइनेन्समा, भोलि जिएफसिएलमा होइन, त्यहाँबाट जेएफएलमा घुमिराख्नुहुन्छ। घुम्दा घुम्दा सबैको पालो आउँछ।
हजुर सर, अहिले यसो चाहिँ नि यसो अलिकति हेर्दाखेरि चाहिँ नि अहिले
अनि कुनै सुन, एउटा एउटा सिम्पल कुरो, पैसा चाहिन्छ हो कुनै स्टकमाथि लान पैसा चाहिँ कहाँबाट बेचेर निकाल्ने, एउटा बेच्ने निकाल्ने अर्को कुदाउने, अर्को बेच्ने निकाल्ने अर्को कुदाउने गर्नै पर्छ होइन। सबै दिनदिनै किनेको किनी हुन्न होइन, बेच्दाखेरि घटे जस्तो देखिहाल्छ। अनि त्यसपछि तल आउँछ, फेरि उठाउनु पर्यो होइन। अनि दुइटा बेचेपछि एउटा अर्कोलाई दौड कुदाउनु पर्यो। सर्किट पालै पालो सर्किट पनि लगाएका छन्।
त्यही पालो आउला कि नआउला भन्ने मात्रै हो सर।
ए पालो त सबैको आछ त, आएको छैन र? सबैको आछ नि, त्यो स्योरै आउँछ नि।
अँ, हजुर हजुर।
सिम्पल, घटेपछि बढ्ने हो के, घटेपछि बढ्ने हो, बढेपछि घट्ने हो, यति दुइटा कुरा बुझ्नुपर्छ।
हो, त्यो त एकदमै हो। बढेपछि घट्ने या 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 हो या ओके सर।
गिलासभरि पानी हाल्नुहोस् अनि पोखिन्छ होइन र?
नि।
होइन, पोखिएपछि अलिकति खाली भयो भने फेरि थप्न पाइन्छ, त्यही हो। सेयर पनि धेरै टुप्पा पुगेपछि अलिअलि करेक्सन आउँछ, फेरि फेरि करेक्सन आएपछि फेरि टुप्पा पुग्छ, फेरि करेक्सन आउँछ। त्यो त नियमित प्रोसेस हो नि।
किरण सर।
सर हजुर, भन्नुहोस् भन्नुहोस्।
जस्तै एनएफएस तपाईँको तिहार अगाडि 100 अङ्कले बढेर हामी खुसी भयौँ होइन?
उम्,
हामी 3-4 दिन त खुसी मान्यौँ। जब मार्केट खुल्यो त्यसपछि 90 अङ्कले घट्यो। प्रि ओपन सेसनमै तपाईँको 28-30 अङ्कले घट्छ।
उम्,
जस्तै अब हामीले अर्डर राख्नुभन्दा अगाडि नै 90-100 अङ्कले घटिराखेको थियो क्या। हो कि होइन सर, ल भन्नु त तपाईँले? अब हामीले यो त्यसपछि के भन्ने हो सर, अब यो फाइनेन्सबाट
भन्नु भन्नु, खुलेर भन्नु, खुलेर भन्नु, भन्न लागेको के भन्नु न।
फाइनेन्सबाट नाफा खान चाहिँ अलिक गाह्रो नै गाह्रो गाह्रो नै हुँदो रहेछ जस्तो लाग्यो क्या सर। बढ्यो भनेर खुसी हुनु पनि बेकार जस्तो लाग्यो सर। एक दिन बढ्छ, अर्को दिन अब एक दिन सर्किट लाग्यो भने अर्को दिन माइनस सर्किटमा जाने।
त्यो त हुन्छ सर, बढेपछि दुई दुई दिन तिन दिन एसएफसिएल भन्नु हो। अनि जानकी हेर्नुहोस्, मजाले टपमा बाहिर बसेको थिएन र? मजाले टपमा बाहिर छ त। अब आज एनएफएस हेर्नु न, मजाले टपमा 70, तपाईँको 70सम्मै टपमा बाहिर थियो दिनभरि 70मा। जस्तो 1200मा किनेकोले 1470 60 65मा मजाले बेचे त आज। ए टपमै खाइदिएको थियो। अब कहिलेकाहीँ त त्यो अपरेटरले पनि कमाउनलाई हो कि, यति कुरा त बुझ्नुपर्छ। गुमाउनलाई कोही पनि सेयर बजारमा आउँदैन। जस्तो तपाईँले कमाइदिने, मैले गुमाउँ, ल तपाईँ कमाउनु न मैले गुमाउँछु भनेर कसैले भन्दैन। सबैले सकेसम्म सँगसँगै कमाउँदै जाने हो, होइन? रणनीति प्रयोग गर्दै जाने हो, अलिकति चलाखीपन देखाउँदै जाने हो। त्यो त स्वाभाविक हो नि सर। अब न मैले कसैलाई ल मैले कमाइदिन हाल्छु ल आउनुहोस् भनेर भन्छु, न तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले पनि त मैले गुमाउँछु ल तिमी कमाऊ भनेर कहिले भन्नुहुन्न नि, भन्नुहुन्छ र? कसैले भन्दैन। यो चाहिँ ध्रुव सत्य हो। यो चाहिँ यति त बुझ्नुपर्छ। मार्केटको ट्रेन्ड अनुसार चल्नुपर्छ कि मार्केट कता चलिरहेछ त्यतै चल्नुपर्छ। मार्केटले के भनेको छ, कस्तो बाटो देखाएको छ, मार्केटको बाटोमा हिँड्न सक्नुपर्छ कि। अनि अब सुरुमा चाहिँ एउटा इक्जाम्पल, अनि जिएफसिएल 500-600मा हुँदाखेरि किनिएन। अब कहिले किन्ने भने अब लौ माथि जान्छ के भनेर 1300 1400मा किन्न थालिन्छ, अनि त्यसपछि फसिन्छ के। सुरुदेखि नै फलो गर्दै गइन्छ। र अर्को कुरा के हुन्छ भने जस्तै फेसकै कुरा गऱ्यो भने साथीहरूले 800मा किन्नुभयो, 800मा किन्यो, 1000मा फेरि प्रफिट खाइहाल्नुभयो, अनि 1200मा किन्नुभयो, 1400मा प्रफिट खानुभयो, 1800मा किन्नुभयो, 2200मा प्रफिट खानुभयो, अनि 2300मा किन्नुभयो। अब सधैँभरि प्रफिट त हुन्न नि, एक ठाउँ त फस्न पनि पऱ्यो नि। आठवटा ठाउँमा प्रफिट खाएपछि एक ठाउँमा फसेको पनि हुन्छ। जसले 600, 700, 800, 900, 1000मा किन्दै गएको छ उसलाई त ल 2300बाट फर्केर 2200, 2000, 1800 आउँदा बेचे पनि त फाइदै हुन्छ नि। बिचबिचमा प्रफिट खाएको चाहिँ बिर्सिन्छ, एक ठाउँ फसेको चाहिँ सम्झिन्छ कि कतिपय अवस्था यस्तो पनि हुन्छ। कोही नयाँ साथीहरू पहिलोचोटि सुनेर टुप्पामा पनि किन्नुभएको हुन्छ, एकाएक हुन्छ, त्यस्तो पनि हुन्छ, हुन्न चाहिँ भन्दिनँ मैले, तर अलिकति आफू पनि चलाख त हुनु पर्यो।
Hello Kiran sir.
हजुर सर, हजुर।
ए, त्यो मैले त्यो सेयर लोनको लागि अलिकति बुझ्नु खोजेको, केही भनिदिनुहोस् न है।
होइन, सेयर लोनको लागि एकदमै सिम्पल छ। पहिला तपाईँले कुन ब्याङ्कमा लिने हो, कुन ब्याङ्कबाट सेयर लोन लिनको लागि चाहनुभएको छ त्यो ब्याङ्कमा जानुहोस्, त्यहाँबाट सबै डिटेल प्रोसेसहरू बताइदिन्छ। अनि तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने सेयर लोन लिँदाखेरि एकदम विचार गर्नुहोस् होइन, धेरै नलिनुहोस्। अब त्यो तपाईँको क्यापेसिटी अनुसारको कुरा हो, त्यो मैले भन्नुपर्ने कुरा भएन। सेयर बजार जोखिमको क्षेत्र हो होइन, नाफा मात्रै हुँदैन, घाटा पनि हुन्छ। स्टक सेलेक्सन एकदमै राम्रो स्टक सेलेक्सन गर्नुहोस् सेयर लोनमा राख्दा। जस्तो तपाईँले आफ्नो पैसाले किनेको आज बढ्यो, आजै बेच्न फ्याट्ट पाउनुहुन्छ होइन। सेयर लोन राखिसकेपछि तपाईँले फुक्का गर्नु पर्यो। त्यो फुक्का गर्ने प्रोसेसमा तपाईँ एकदमै एक्टिभली लाग्नुभयो भने 2 दिन, नभए भने 3 दिन 4 दिन पनि लगाइदिन्छ होइन। त्यसले गर्दा तपाईँले फुक्का गरेपछि बेच्नै पर्यो। फुक्का गर अब माथि गयो भनेर फुक्का गर्न थाल्दा थाल्दै पनि 4 दिनमा मार्केट घटिसक्न पनि सक्छ। यो रिस्कलाई पनि तपाईँले एकदम प्लानिङ गर्न सक्नु पर्यो। र ब्याङ्कमा गएपछि तपाईँले कुन सेयर प्लेजमा राख्ने हो, त्यो सेयरलाई त्यो ब्याङ्कले राख्छ कि राख्दैन, त्यो पहिला ब्याङ्कमा गएर तपाईँले लिस्ट माग्नुहोस्, कुन कुन सेयर तपाईँले गएर त्यहाँबाट दिन्छन्। र एकदमै अहिले ब्याज चाहिँ सस्तो भएको छ, त्यति महँगो पर्न सक्छ। त्यो तपाईँले ब्याङ्कमा जानु दुईवटा, जहाँ तपाईँले अलिकति चिनेको स्टाफहरू, बिएमहरू, कर्जा शाखामा कर्मचारीहरू छन् भने अलिकति फास्ट पनि हुन्छ होइन। उनीहरूसँग समन्वय गर्नुभयो भने अब त्यहाँ तपाईँले पहिला शर्त राख्नुहोस् कि म प्लेज फुक्का गर्दाखेरि मलाई एकै दिनमा फुक्का गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि तपाईँले शर्त पहिले नै राख्नुहोस्। त्यो भयो भने तपाईँलाई पछि फुक्का गर्न सजिलो हुन्छ। र तपाईँले एकदमै सजिलो छ। अब ब्रोकरसँग पनि तपाईँले कुरा गर्नुहोस् होइन, ब्रोकरसँग एउटा सम्झौता भएको ब्याङ्क पनि हुनसक्छ, त्यो भयो भने अझै सजिलो हुन्छ। फुक्का गर्दाखेरि तपाईँले पहिला पैसा चाहिँदैन, ब्रोकरको चेकबाट ब्याङ्कले फुक्का गरिदिन्छ। एकदमै सजिलो छ सर। जाने हो भने ब्याङ्कको पैसा खेलाएर तपाईँले मनक्कै पैसा कमाउन सक्नुहुन्छ। तर अलमल पर्नुभयो, जान्नु भएन भने अलिकति फेरि सोचे जस्तो नआउनु पनि सक्छ।
त्यो प्रोसेस चाहिँ कसरी गर्ने भनेर ब्याङ्कमै जानुहोस्, अनि उनीहरूले सर सिकाउँछन्। केही चाहिँदैन, नागरिकता प्यान नम्बर लिएर जानुहोस्। तपाईँले मेरो सेयरको प्रिन्ट, तपाईँसँग कुन कुन सेयर छ त्यो प्रिन्ट लगेर ब्याङ्कमा दिनुहोस्। 2 दिनमा तपाईँको लोन एप्रुभ गरिदिन्छ।
सर, यो फुका गर्ने बेला चाहिँ के सर, त्यो होल्ड लामो समयसम्म गर्नुपर्ने हो कि अब सपोज मैले आज लियो भने एक महिनामै फुका गर्नु मिल्छ कि मिल्दैन सर?
मिल्छ सर, मिल्छ, किन नमिल्नु। तपाईँले आज लिएर भोलि पनि फुक्का, एक दिनको ब्याजतिर फुक्का गर्न मिल्छ। तर ब्याङ्कले चाहिँ छिटो छिटो गर्नु नगर्नुहोस् सकभर भन्छ होइन। अब एक वर्षको लागि तपाईँले लोन एप्रुभ गर्नुभयो भने सेवा शुल्क त तपाईँले एक वर्षको तिर्नुभएको हुन्छ। त्यहाँ लोनको पनि विभिन्न किसिमको प्रोसेसहरू हुन्छ कि विभिन्न क्याटेगोरी हुन्छ। त्यहाँ ब्याङ्कमै गएर बुझ्नुहोस् होइन। अनि त्यही अनुसार तपाईँलाई एकदमै ब्याङ्कले सहजीकरण गरिदिन्छ। अहिले ब्याङ्कमा लोन लिन जानुभयो भने एकदमै फास्ट गरिदिन्छ। ब्याङ्कमा पैसा फालाफाल छ, ब्याजदर एकदम सस्तो छ। त्यहाँ ब्रोकरकै चेकबाट भोलि फुक्का हुन्छ, तपाईँसँग पैसा पनि चाहिँदैन। अनि 70% ब्याङ्कले दिन्छ, 30% चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। टेन्टेटिभ चाहिँ 180 दिनको एभरेज हिसाब गरेर ब्याङ्कले तपाईँलाई लोन एप्रुभ गरिदिन्छ। कतिपय स्टकहरू चाहिँ जस्तो हाइड्रोको धेरै स्टकहरू प्लेजमा राख्दैन होइन। कमर्सियल ब्याङ्क लगभग सबै राख्छ। विकास ब्याङ्क, माइक्रो फाइनेन्सहरू सबै राख्छ। फाइनेन्स पनि कुनै ब्याङ्कले 15वटा राख्छ, कुनैले 13वटा राख्छ, एक दुईवटा नराख्ने पनि हुनसक्छ। त्यो लिस्ट चाहिँ तपाईँले गएर लिन सक्नुहुन्छ। त्यो लिस्ट लिएर अनि तपाईँलाई कुन स्टक त्यो लिस्टमा परेको छ छैन हेरेर बाई गर्न सक्नुहुन्छ।
हस् सर, धन्यवाद है किरण सर।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते।
हेलो।
हजुर सर, हजुर हजुर, भन्नु न। भन्नु सर, भन्नु, के छ हालखबर, के सोध्दै हुनुहुन्छ अथवा आफ्नो भनाइ केही छ भने पनि राख्नुहोस्, जिज्ञासा केही छ भने पनि राख्नुहोस्।
के भने आज नेटवर्क? किरण सर नमस्ते।
नमस्ते सर, सुन्नु भएको छैन? आवाज आएको छैन?
सुन्निएको छ सर, सुन्निएको छ।
सरको नेटवर्क सायद प्रब्लम होला। इडिएस गर्नु है साथीहरू, आज किनेको के के छ, म त यहाँ गर्दैछु।
बेचेको गर्ने कि इडिएस किनेको सर?
बेचेको गर्नु पर्यो नि।
ए, किनेको इडिएस गर्नुभयो, नयाँ फिचर आएछ कि भनेर सर नेप्सेमा।
सर मैले त गरिसकेँ सर, 5 बजे पछाडि गर्नु मिल्दो रहेछ, गरेँ सर।
उम्, कहिलेकाहीँ बिर्सिन्छ कि अब भोलि पर्सि बिदा भएको भएर बिर्सिन सकिन्छ।
के भयो? हेलो।
हजुर हजुर सर, भन्नुहोस् न, भन्नुहोस्।
भोलि बिदा हो र सर?
भोलि शुक्रबार हो। तपाईँ अफिसमा जागिर गर्नुहुन्छ भने होइन, सेयर मार्केटको हो।
भोलि अब किरण सरले मजाले दिनभरि बसेर यो हप्ताभरि कमाएको टक्क ब्याङ्कमा लगेर लोड गरेर राख्ने बेला दिन हो।
कहाँ पैसा हुन्छ सर, एक रुपियाँ हुँदैन सेयर बजारमा कारोबार गर्नेको।
तिन चारवटा सर।
एक लाख भयो भने सेयर किनिहाल्ने हो, 50,000 भयो भने सेयर किनिहाल्ने हो, 10 लाख भयो भने सेयर किनिहाल्ने हो। बैङ्कमा त कहाँ लोड गर्नुपर्छ सर, केही पर्दैन, ब्रोकरमै हुन्छ पैसा। अनि मेरो सेयरमै हुन्छ, टिएमएसमै हुन्छ सबै।
ठिक छ सर, एक्सेलमा हिसाब त यसो निकालेर राख्नु पऱ्यो नि सर, त्यही त।
एक्सलमा हिसाब हुन्छ, जे हुन्छ एक्सलमा हिसाब हुन्छ सर। सबैको त्यही होला। गहना त देख्यो भने बेचेर सेयरै किन हुन्छ, जग्गा पनि बेचेर सेयरै किन हुन्छ।
हो किरण सर।
जहाँ लाग्यो त्यही मन जान्छ नि सर।
हो सर, त्यही मेरो पनि के अरे पकेट मनी नै हुनु छोड्यो सर। सबै तपाईँको त्यो टिएमएसमा र ब्रोकरको उयो कलेक्टर लोडमा हुन्छ।
उम्।
यसो सुन चाँदीहरू छ भने पनि राखेर बरु सेयर थपौँ जस्तो लाग्छ सर। नहुने क्या सर खातामा पैसा।
त्यही हो, त्यही हो। दिपेन दाईसँग पनि हुँदैन पैसा, सब सेयरमा हुन्छ, कसैसँग
यो कहिलेकाहीँ कहिलेकाहीँ त यो खाजा खाने पैसा नि हुँदो रहेछ सर।
हो।
ब्यालेन्स छ 10 10 15 लाख रुपियाँ पैसा।
अब क्यासमा पैसा क्या बोक्दै बोकिन्न होइन, अब एटिएम हुने हो।
त्यही त क्या सर।
ब्याङ्कमा पैसा पनि कहाँ राखिन्छ, अब ब्रोकरमै 100 किता हो नि 1000 किता हो भने बढाउनै मन लाग्छ, त्यहीँबाट नाफा हुन्छ भन्ने हुन्छ नि त।
त्यही।
अनि प्रफिट पनि कस्तो हुन्छ भने टिएमएसमा प्रफिट हुन्छ, मेरो सेयरमा चाहिँ प्रफिट हुन्छ, डिमेटमा हेऱ्यो प्रफिट हुन्छ, हरियो हुँदा हरियो हुन्छ। अनि त्यो बेचेर ल्याए पो अनि नेट प्रफिट हुन्छ त, अनि त्यही हुन्छ। अनि बेच्न बेच्न सकिन्न, अनि त्यहीँबाट घट्न सुरु गर्छ, बढेको बेला बेचिन्न, अनि त्यहाँ थै बेच्नुपर्ने रहेछ हिजो भन्ने हुन्छ, त्यहीँबाट हराउँछ। मेरो सेयरबाटै नाफा हराइहाल्छ। अधिकांशको त्यस्तै हुन्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
किरण सर, यो एसएफसिएललाई चाहिँ आज 10 किताले झारेको थियो हो?
होला सायद, मलाई ठ्याक्कै चाहिँ आइडिया भएन, म आज त्यसलाई वाच गरेको थिइनँ।
किरण सर,
हजुर।
अघि बुद्धको दरबारमा भन्नुभएको थियो नि हजुरले, दुईवटा स्क्रिप्ट डबल सर्किट हान्ने कम्तीमा पनि भन्नु थियो नि, कुन कुन होला सर?
ए होइन, हामी हाँसो मजाक गरेको सर।
ए हाँसो मजाको। म चाहिँ कपिलवस्तुबाट सर।
ठ्याक्कै। ए ए ओके। कपिलवस्तुको मान्छे त बुटवल आउँदा भेट्नु न, गफ गरौँला नि।
हजुरसँग भेट त भयो एउटा पिकनिकमा, मैले अस्ति कुरा गरेको थिएँ नि त।
ए ओके ओके ओके।
हजुर।
किरण सर, म बुटवल भइकन पनि हजुरसँग भेट गर्न सकिनँ।
ओहो, लौ न बर्बादै हो बुटवल। 15 वर्ष भयो म बुटवल छु, भेटौँ न सर, भेटौँ।
ल ल, हुन्छ सर, अहिले त म काठमाडौँ छु। अब बुटवल घरमा आउँदाखेरि भेट्छु।
ए सरको घर चाहिँ बुटवल?
हजुर, काठमाडौँ पनि हो, बुटवल पनि हो।
ए हुन्छ सर, हुन्छ। भेटौँ न, भेटौँ, चिया खाउँ, बसौँ, चिनजान गरौँ, के फरक पर्छ र? स्क्रिप्ट त कहिले तपाईँले भेटाउनुहुन्छ राम्रो स्क्रिप्ट, कहिले मैले भेटाउँछु होइन। मिलेरै बाइसेल गरौँला, मिलेरै कमाउँला, सँगसँगै कमाउन सकिन्छ, गुमाउन पनि सँगसँगै गुमाउला, के फरक पर्छ र? सकेको आइडिया लजिकहरू लाउने हो।
हुन्छ।
ठ्याक्कै हुन्छ भन्ने हुँदैन यो मार्केटमा, सधैँ कमाइ हुन्छ भन्ने पनि हुँदैन, कहिले कमाइन्छ कहिले गुमाइन्छ, तर टोटलमा चाहिँ कमाउनु पर्यो है।
ल ल सर, एक्चुअली बुटवल।
एउटाबाट गुमायो भने अर्कोबाट कमाउनु पऱ्यो, अर्कोबाट गुमायो भने अर्कोबाट कमाउनु पऱ्यो, टोटलमा चाहिँ हिसाबमा एक्सल सिटमा चाहिँ प्रफिट देखिनु पऱ्यो क्या।
ल सर, एक्चुअली मैले बुटवल भने मेरो रानी बगिया हो। अनि अब हामी एक एक दिन चाहिँ म बुटवल आउँछु, हाम्रो ढकालजीकोमा चाहिँ नि राम चाहिँ नि बाँसगढी चाहिँ नि खाजा खान जाने है सर, म इन्भाइट गर्छु हजुरलाई।
ए हुन्छ हुन्छ, म त खाजा खाना भात खाइसकेको ठाउँ हो मैले। बाँसगढी चाहिँ उहाँको पसल थाहा छ।
हजुर हजुर, म
हुन्छ।
हजुर हजुर, म पनि यही क्लब हाउसबाट नै परिचित भएर म पनि अब त्यहीँको मान्छे, अनि पछि म गएर चाहिँ नि खाएको हो।
ए हुन्छ सर, हुन्छ, भइहाल्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
दिपेन सरले त्यो एसजिआइसीलाई पनि फाइनेन्स सँगसँगै लाने भन्नुभएको छ, त्यस्तो कुरो भएको छ र सर?
होइन, त्यस्तो सँगसँगै लाने भन्ने कुरा भएको छैन। त्यसमा दाइ चाहिँ होल्डिङ हो, पहिलेदेखिकै दाइ स्किप हो होइन। दाइको सायद प्रमोटर पनि राम्रै छ, अनि सेकेन्डरीमा पनि दाइको छ होइन।
हजुर।
अस्ति लगातार 2 दिन सर्किट पनि लगाउनु भएको हो। अब अहिले अलिकति करेक्सन पनि आएको छ। यो अब फाइनेन्स जस्तै भन्दा पनि दाइको होल्डिङ राम्रै छ। अब म पनि यसो पनि हुनुहुन्छ। अब फाइनेन्स सँगै भन्दा पनि यो पनि जान्छ है। अब समय आउँदा यो पनि जान्छ। त्यो समय कहिले आउँछ, अहिले अलिकति गयो, अब फेरि अहिले तल आएको छ, फेरि माथि जाला, अब अझै तल पनि आउन सक्छ। दाइ छिर्नु भएछ भनेर सबै छिर्नै पर्छ त्यसमा भन्ने पनि छैन। अब हेरौँ न, नन लाइफ मध्येको अब राम्रो मुभ दिन सक्ने स्टक पनि हो, लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ। अब कुन चाहिँ अरू पनि छन् नन लाइफमा होइन, अरू लिन पनि सकिन्छ। तर त्यसमा दिपेन दाई चाहिँ हुनुहुन्छ, मलाई यति चाहिँ थाहा छ।
हामीलाई त दिपेन्द्र दाई भएकैमा अलिक विश्वास लाग्दो रहेछ नि त।
कुन नन लाइफमा हुनुहुन्छ दिपेन्द्र सर?
एसजिआइसी, सानिमा जनरल इन्सुरेन्स।
दिपेन सर, यो एसजिआइसीको प्लेजमा राख्न मिल्छ मिल्दैन?
के हो?
लिस्टमा रहेन, देखिनँ कि मैले।
मिल्छ सर, मिल्छ। मेरो प्लेजमा छ, मैले राखेको छु।
यो मर्ज भएको भएर हो। अहिले देखायो असीको त्यो नेप्सेको वेबसाइटमा हेर्दा देखिएन कि।
हेलो।
इन्सुरेन्स कम्पनी सबै राख्छ, जुनसुकै इन्सुरेन्स कम्पनी पनि। यो नयाँ एउटा सिएलआईको दिन पुगिसकेको थिएन जस्तो लाग्छ, त्यसको लिस्टमा थिएन, अहिले पुग्यो कि। अरू सबै राख्छ है, पुरानो इन्सुरेन्सहरू सबै राख्छ।
उम्,
करेक्सनमा पाउनुभयो भने, योभन्दा पनि डिस्काउन्टमा पाउनुभयो भने होइन, अहिले त 720 22 कति छ, 700को लेभलमा अथवा 700भन्दा पनि मुनि पाउनुभयो भने मजाले लिएर प्लेजमा राख्न हुन्छ, डिस्काउन्टमा पाउनुभयो भने है। अलि माथिको रेन्जमा चाहिँ अब ट्रेड गर्ने गरी लिन सक्नुहुन्छ। अझै पनि डिस्काउन्ट आउन सक्छ होइन, अब मेबी नआउन पनि सक्ला। यदि आयो भने 700भन्दा पनि मुनि आयो भने, 680 90तिर पायो भने मजाले लिएर प्लेजमा राख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ प्लेजमा राखेको छु।
कुन भन्नुभयो सर, कुन?
ए एसजिआइसी।
एसजी।
मैले चाहिँ लङ टर्मको लागि, यो सर्ट टर्ममा प्रफिट सोचे जस्तो नआउनु पनि सक्छ है सर, यो क्लियर हुनु होला है। जस्तो फाइनेन्समा चाहिँ झ्याप्पै हुन्छ होइन हुँदाखेरि, तर यसमा चाहिँ झ्याप्पै भन्दा पनि अलि लङ टर्मलाई मैले दिपेन दाईसँग सल्लाह गरेरै लिएको हो। यो कम दाइ मलाई त 6 महिना एक वर्षको लागि भए पनि हुन्छ भनेरै लिएको हो। मैले यसको राइट र बोनस खाने गरी लिएको हो है।
एसजिआइसी होइन?
त्यो अहिले अस्ति मेरो 22% प्रफिट भएको थियो, लिएको ठ्याक्कै 5 दिनमा मलाई 22% प्रफिट हुँदा पनि म बेचिनँ, मैले प्लेजमा लगाएर राखिदिएँ।
यो नन लाइफ इन्सुरेन्स हो सर?
यो मैले लङ टर्मको लागि सोचेर राखेको हो। म झऱ्यो भने 700 मुनि आउँछ भने म फेरि पहिला जति किनेको छु फेरि त्यति नै किन्छु र फेरि प्लेजमा राखिदिन्छु। राइट र बोनस खाने गरी लिने हो। तत्कालको लागि नलिनु, लङ टर्मको लागि पनि लिँदा हुन्छ।